काम गरिरहनु भएको छ र उहाँलाई आसन पनि साथसाथै ग्रहण गराउँदछौँ र विशेष गरेर मात्र नभएर सम्पूर्ण गोर्खा जातिकै एक प्रतिनिधिको रूपमा
कृष्ण।
हाम्रो दार्जिलिङ रिपोर्टरमा आयो।
हजुर।
है?
एकदम।
प्रधानमन्त्रीसँग पनि भेटेर मैले यो कुरा उहाँको सामने पनि राखिरहेको छु र म भन्न चाहन्छु यो अलिक लामो प्रक्रिया छ, अलिकति पेसेन्स हजुरहरूले राखिदिनु होला र म कोसिस गर्छु यो काम चाहिँ चाँडोभन्दा चाँडो सुरुवात होस् र यसको केही न केही कन्क्रिट सोल्युसन आउँदो 5 सालमा होस् भन्ने। र अर्को एउटा कुरा 11 जातिको विषय थियो, त्यो 11 जातिका विषयमा पनि मैले उहाँका मन्त्रीलाई भेटेर र विभिन्न अरू सङ्घ संस्थाहरूलाई भेटेर त्यसको पनि प्रक्रिया म गर्दैछु र मलाई लाग्छ जुन प्रकारको will power यो अहिलेको सरकारसँग छ, यो हाम्रो काम पनि आउनेवाला समयमा अवश्य हुनेछ। अस्ति नै हामीले हेऱ्यौँ जम्मू कश्मीर एउटा दीवार जस्तो भएर उभिएको थियो, धारा 300 आर्टिकल 370 र 35 ले गर्दाखेरि चुनाव जितिसक्दा पहिल्यै सेसनमा मोदीजी र हाम्रोका गृहमन्त्रीजीले जुन प्रकारको बिल लिएर त्यो धारा 370 र 35 ए हटाएर त्यो दीवार आज तोडियो र आज जम्मू र कश्मीर सम्पूर्ण तरिकाले भारतको एउटा अङ्ग हो। जम्मू कश्मीरदेखि लिएर कन्याकुमारी, गुजरातदेखि लिएर मणिपुर, आसाम सुबुन एउटै भारत, सशक्त भारत, वान नेसन वान कन्स्टिट्युसनका फर्मुला आज लागू भएको छ। र त्यो मात्रै नभएर हाम्रो चाय बगान एउटा ठुलो समस्या हो। 85 भन्दा धेर बगान हाम्रो यो पहाडमा छन् र आज मलाई थाहा छ त्यो चाय बगानको स्थिति कस्तो छ र त्यो चाय बगानमा काम गर्ने हामीहरूका आफ्ना श्रमिकहरूको अवस्था पनि मलाई ज्ञात छ। र म भन्न चाहन्छु यो जुन मिनिमम वेजको कुरालाई अस्ति जुन प्रकारको एउटा बिल इन्ट्रोड्युस भयो पार्लियामेन्टमा र त्यो बिल पास पनि भयो, त्यो बिल पास भएको बेलामा अब इम्प्लिमेन्ट जब हुन्छ त्यतिखेर चाहिँ श्रमिकहरूले 85% उनीहरूको तनखाको पैसा सिधै हातमा पाउनेछन्।
कारण छैन र गोर्खाहरू सुरक्षित छ। यसबाट
देखिए, जहाँ तक एनआरसी का विषय है, ये इसको लागू करने का कोई पर्पस था। पर्पस ये था कि जो बांग्लादेश से घुसपैठी आए असम के अंदर में, उनको बाहर करने का पर्पस था। ये किसी जेन्युइन हिंदुस्तानी को या जेन्युइन गोरखा को बाहर करने के लिए या उनको परेशान करने के लिए एनआरसी लागू नहीं हुआ था। तो पर्पस ये था। अब यह सारा जो प्रोसेस हो रहा है ये सुप्रीम कोर्ट के निर्देश के हिसाब से हो रहा है और अभी भी 4 महीने का समय मिला हुआ है। इस बीच में कोई भी किसी भी प्रकार की टिप्पणी सुप्रीम कोर्ट के खिलाफ करना उचित नहीं होगा। आज आसाम में 25-26 लाख से ज़्यादा गोरखा समाज के लोग वहाँ रहते हैं, 200 वर्ष से ज़्यादा समय से वहाँ पे रह रहे हैं और उनका बहुत बड़ा योगदान आसाम प्रांत को लेकर के है। तो मैं ये कह रहा हूँ कि आज मतलब संख्या कोई बता रहा है 1.5 लाख है, कोई 1 लाख है, कोई 50,000 है। खैर, अगर एक भी जेन्युइन गोरखा छूटता है तो हमारे लिए वो शर्म की बात है।
बट एनीवे अभी 4 महीने का समय मिला है, क्योंकि गोरखा ही क्यों, बहुत सारे जो बंगाली है उनके भी नाम छूटे हैं, जो आसामीज है उनके भी नाम छूटे हैं, बहुत सारे समाज जो हिंदी भाषी है, जो बिहारी है, उनके भी नाम छूटे हैं। तो ये 4 महीने का समय है और वो लोग अपने डॉक्यूमेंट लेके जाएंगे, अपने आप को प्रूफ करेंगे। अगर फिर भी उसके अलावा कोई जेन्युइन हिंदुस्तानी छूटता है तो बीजेपी उसके साथ खड़ी है। अब फिर ये जब प्रोसेस खत्म हो जाएगा, फिर वो राज्य सरकार और केंद्र सरकार को जो भी कदम उठाने होंगे वो बीजेपी जरूर उठाएगी।
गर्नुभयो नि, त्यसको कन्डिसन तपाईँले हेर्नुभयो, यसको बारेमा के सोच्नुभयो तपाईँले?
होइन, मैले यो स्कुलको बारेमा मेमोरेन्डम पाएँ। यिनीहरूले आजसम्म स्कुलमा रिकग्निसन पनि पाएका छैनन् र त्यो आवाज म उठाउँछु एप्रोप्रिएट जग्गामा।
अच्छा, जुन चाहिँ आज यो आरबी सरसँग होइन, उहाँकै घरमा जुन प्रकारको तपाईँ आएर भिजिट गरेर उहाँसित एउटा बैठक बस्नुभयो, त्यसको बारेमा के विषय लिएर चाहिँ तपाईँहरू बैठक?
बैठक सरको पार्टीका सबै स्टेरिङ कमिटीका जति पनि सदस्यहरू छन् उहाँसँग मेरो बैठक भयो र आजसम्मको गतिविधि मैले जे पनि गर्दैछु त्यो सबै मैले ब्रिफ गरेँ। आउँदो मेरो 5 सालको एजेन्डा के हो त्यो पनि मैले उहाँहरूका समक्ष राखेँ र उहाँहरू पनि सबै खुसी हुनुहुन्छ। मलाई पनि बधाई दिनु हुँदै थियो जुन प्रकारले भाइले अहिले 3 महिनासम्म जुन प्रकारको विषय पहाडको लिएर कुरा राख्नु हुँदैछ पार्लियामेन्टमा या मन्त्रीमा या अरू जग्गा, उहाँहरूले पनि प्रशंसा गर्नुभयो र उहाँहरूको धेरै विश्वास छ म माथि र जनताको पनि छ। अब यो 5 साल मैले काम गरेर देखाउने मेरो बेला हो र म भन्न चाहन्छु हजुरहरूका माध्यमबाट कि जति पनि कुराहरू मैले इलेक्सन चुनावको दौरान गरेको थिएँ वो त म गरेर देखाउने छु र त्यसका लागि म त्यो काम सफल बनाउनका लागि काम गर्दै पनि छु। म इमान्दार छु, मलाई कसैले कसैको लागि ढाँट्नुपर्ने छैन र मेरो केही हिडन एजेन्डा पनि छैन। जुन मुद्दा लिएर बीजेपी यो पहाडमा चुनाव लडेको थियो त्यही मुद्दामा म स्टिक छु, त्यही मुद्दालाई लिएर रम्बुक क्षेत्र आरबी सरको क्षेत्रमा आएँ। खासै त आज म उहाँको ब्लेसिङ लिन आएको। चुनावभन्दा पहिले पनि उहाँले मलाई ब्लेसिङ दिनुभयो र यो चुनाव राम्रो प्रकारले हामीहरू सबै गठबन्धन दल मिलेर चुनाव लड्यौँ र राम्रो भिक्ट्री पनि भयो। जनताले धेरै माया पनि दिए र जनताको धेरै आशीर्वाद पनि मैले पाएँ र त्यसैका निम्ति आज सीपीआरएम र दाजुलाई म thank you भन्न आएको। तर यहाँ आउँदाखेरि मैले के देखेँ भने जुन प्रकारको आज जीटीएले विकासको कुरा गर्छन्, म चाहन्छु हाम्रा जीटीएका चलाउने दाजुहरूले एकखेप आएर यो क्षेत्रमा भिजिट गरिदिनु होला। यहाँको सडकको अवस्था कस्तो छ, स्कुलको अवस्था कस्तो छ, यहाँ बस्ने गर्ने मान्छे नागरिकको अवस्था कस्तो छ, यहाँ स्वास्थ्य सुविधाको अवस्था कस्तो छ। मलाई लाग्छ कि यो टोटल दार्जिलिङ क्षेत्रमा सबैभन्दा आज पिछडेर बसेको यो क्षेत्र हो र मेरो कमिटमेन्ट छ यो क्षेत्रका लागि, यो क्षेत्रका नागरिकका लागि मलाई जे पनि गर्नुपर्छ म आउनेवाला यो 5 सालमा अवश्य गर्नेछु।